सबैजनालाई नमस्ते, मोटी दिदीको किचनमा स्वागत छ। फेरि पनि आज धेरै दिनमा चाहिँ म भिडियो बनाउन गइरहेको छु। आज चाहिँ मेरो कोही पनि छैन वरिपरि, गुरु पनि भिडियो गर्दै हुनुहुन्छ, म एक्लै चाहिँ आज अब खाना खान गइरहेको छु। आज त धेरै खासै त्यस्तो केही छैन होइन, देख्न सक्नुहुन्छ मेरो थालमा चाहिँ यो चाहिँ मकैको चामल, मकैको भात हो। मेरो मम्मीलाई आज सबैजनालाई चाहिँ खानु के अरे अरू भन्दा नि मकै चामल खाने भनेर एउटै भान्सा गरेको। याकुला, रायोको साग, गाजर, निङ्ग्रो, अर्ग्यानिक निङ्ग्रो, अनि आलु, काँक्रा, करेला, अनि अचार रहेको छ मुलाको गालेको। अनि त्यहाँबाट यहाँ मोमोको अचार, अनि यहाँ फेरि टिम्बुरको अचार चाहिँ थोथोरा भए पनि धेरै राखेको छु। अनि मेरो यहाँ दाल छ, अर्ग्यानिक दाल, डल्ले खोर्सानी, अनि लप्सी खान मन लागेर राखेको छु। चाहिँ अब सायद खाउँ खाउँ जस्तो पनि लाग्यो है। अब म सुरु गर्न लागेँ। अब तपाईँहरूलाई नि फर्स्ट बाइट चाहिँ ल मकैको च्याक्लाको भात खानु होला दालसँग। र अनि मेन अब के भन्छ, खानुभन्दा अगाडि चाहिँ अब कतिपयले हात दुखाइ दुखाइ मिठो मिठो कमेन्ट लेख्नु भएको छ। एउटा मेरो माइती राजा के अरे अब गोरुको अनुहार परेको गाई हो कि गाईको अनुहार परेको गोरु हुनुहुन्छ मिस्टर शेर्पा, उहाँलाई चाहिँ म सुरुमा नै होइन अब कमेन्ट गर्नुभएको छ हात दुखाइ दुखाइ होइन, धन्यवाद पनि भन्छु। तर उहाँले चाहिँ आफ्नो कमाइ भए पो खान्तिस् त, अर्काको कमाइ पाएर खाइस् भन्नुभएछ। तपाईँलाई पनि पाल्न सक्ने क्षमता छ, आउनुहोस्, तपाईँलाई जिन्दगीभरि पनि पाल्न सक्छु, आउनुहोस् खानुलाई। तपाईँ चाहिँ अर्काको कमाइ खाँदै बस्नुहुन्छ कि क्या हो, त्यही भएर तपाईँले अरूलाई त्यस्तो सोच्नु भएको। म केटिएम बस्छु, मेरो सानो आफ्नै व्यवसाय छ, सानो खाजा गर्छ। म बिहानदेखि भाँडा माझ्छु बेलुकासम्म, कमाउँछु, रमाउँछु, खान्छु, मोमो बनाउँछु। मेरो आमा छोरी सबैलाई पालेर बस्न सक्ने क्षमता भएको एउटा म लेडिज हो होइन। तपाईँले चाहिँ अब के देखेर होइन, भिडियोमा देखेर मेरो गुरु साइडमा बसेर मोमो खाँदै हुनुहुन्थ्यो, त्यही भएर अर्काको कमाइ खाएको चाहिँ कसरी देख्नुभयो? आउनु सक्नुहुन्छ, welcome छ तपाईँ फेस टु फेस। त्यसरी गाईको अनुहार परेको गोरु नै हुनुहुन्छ जस्तो लाग्यो। माइतीहरू भनेको त अगाडि बढोस्, माथि आफ्नो चेलीबेटी बढोस् भन्ने चाहना गर्नुपर्छ। चाहे तपाईँ मेरै घरको फ्यामिली नै नभए नि बाहिर नै शेर्पा त हो नि त, मिस्टर शेर्पा नामै नरहेछ तपाईँको, मिस्टर शेर्पा। मिस्टर त कति हुन्छन् हुन्छन्, हाम्रो जस्तो नाम हुनुपर्छ, रियल नाम। अब तपाईँले जे भनेर कमेन्ट गर्नुभयो भने दुःख त गर्नुभयो होइन, रिसाइ चाहिँ मेरो मन दुखाइ चाहिँ छैन, तपाईँको सोच कस्तो त्यस्तै लेख्नु भएको हो। ल म त हजुरहरूलाई दिएँ, खानै बिर्सिएछु यहाँ कमेन्टको आधारले। ल तपाईँलाई फेरि पनि दिएँ, म खान चाहेँ। ल मकैको चामल अब मिठै छ। अरूको जातहरूले उँभो लागोस् भन्ने सोच हुन्छ, हाम्रो शेर्पाको सोच चाहिँ खुट्टा तान्ने हुँदो रहेछ। आफ्नो कमाइ हो खाने, आफ्नो कमाइ खाने हो रमाई रमाई। मिस्टर शेर्पा आउनु खानुलाई, मुखबाट खुवाउँछु, घिचाउँछु, मुखबाट अटेन भने चाकबाट पनि ठेलेर भए पनि यस्तरी हालिदिन्छु, यस्तरी डेढे खोर्सानी रिस उठ्ने। मेरो विचारमा तपाईँ चाहिँ अर्काको कमाइ खानु पल्केको नामर्दो रहेछ। गाईको अनुहार परेको गोरु हो कि गोरुको अनुहार परेको गाई हो? आउनुहोस्, घिचाउँछु म। आफूले कमाएपछि के खाउँ के खाउँ के खाउँ हुन्छ है, यो खाने कि यो खाने कि, 1 2 3 4 5 6 7 8 9 10 तरिको छ यहाँ मेरो। ल आउनुहोस्, गाईको अनुहार परेको गोरु माइती।
मिस्टर शेर्पा। आजको भिडियो चाहिँ तपाईँको लागि लिएर आयो, मिस्टर शेर्पाको लागि। मान्छे भेट्यो यसरी टोक्ने। आफूले कमाएपछि त गमका गम खाने त हो, देखाएर खाने हो। जिन्दगीमा कोहीको कमाइ त खाइनँ, अर्काको कमाइ खान्छु होला। कहाँ खान पाइँदो रहेछ अर्काले त्यसरी? म त खाएन असँग। नाम बिनाको माइती डाँडे खुट्टा तान्ने। रिस उठ्ने। मोमो के बनाएर खाएको थिएँ, डाँडे तपाईँलाई त जल्नु भएछ त। मिल्ने भयो यसरी खान्थेँ तपाईँलाई त्यसरी। आउनुहोस्, तपाईँलाई पनि म एक वर्ष पाल्छु ल, जिन्दगीभरि नै पाल्न सक्छु ल, आउनुहोस्। जसले जिन्दगीमा अर्काको कमाइ खाएन, म रिस उठ्ने। होइन, आफ्नो जातले आफ्नै जातको खुट्टा तान्ने हो। त्यसरीमा लाने शेर्पाको नाममा कलङ्क। यस्ता नि माइती हुँदो रहेछ है। तपाईँलाई त लास्टै मसँग त डाहा रिस ईर्ष्या पो रहेछ त। तपाईँलाई त्यस्तो डाहा लाग्यो भयो, खानुहोस् तपाईँ पनि किनेर। आउनु, 2 किलो किमाको मोमो बनाएर भुँडी फुटाइदिन्छु म। रिस उठ्ने। यसो हेरेको त कति राम्रो कमेन्ट होला भनेको त, त्यस्तो कमेन्ट, त्यति लामो कमेन्ट लेख्दा पनि कस्तो मन हो तपाईँको, हँ? गोरुको अनुहार परेको गाई माइती। त्यस्तै रेसिपी छ भने आउनुहोस् मेरो रियल आइडीमा, फेसबुकमा मन्जु शेर्पा छ। रिस उठेर जसले जिन्दगीमा अर्का कमाइ खाएन त्यसलाई आरोप लाउने। अब कमेन्ट फेरि लेख्नु है त्यसरी नै। ओहो। मिस्टर शेर्पा, तपाईँको कुन जुनीको ऋण खाएर छ मलाई? मेरो खाएको पनि नराम्रो गर्ने, नराम्रो सोच्ने, न आमापट्टिको न बाउपट्टिको तपाईँ। हामी त अर्काले खाएको त ओहो भनेर हेर्छौँ, तपाईँ त लास्ट डाँडेको छ। आइमे हो भने त तपाईँ त पानीमा डाँडोमा पानी तताएर आत्महत्या गरेर डुबेर मर्ने रहेछ। आफूले गरेको कमाइ त आफ्नो आफ्नो दुःख सुख गरेर आफूले कमाइएको छ, खानुपर्छ रमाई रमाई होइन आफ्नो कमाइ। तपाईँ डाँडे। भोलि यो खोर्सानीले अर्काले किनिदिएको भन्ला, भात पनि तपाईँलाई चाहिँ म फेरि पनि भन्न चाहन्छु मिस्टर शेर्पा, तपाईँको मसँग के दुश्मनी छ? आउनुहोस् रियल आइडीमा, मन्जु शेर्पा छ। हुन त मेरो शेर्पाको नाम त मन्जु शेर्पा होइन, मेरो याङ्मु शेर्पा हो, पेमा याङ्मु। तर पनि तपाईँको जस्तो मिस्टर सिस्टर छैन नि त। मन्जु शेर्पा त गाईको नाम त खुलाएको छ नि त। तपाईँको जस्तो गाई के अरे गाईको अनुहार परेको गोरु हो कि गोरुको अनुहार परेको गाई हो कि? म त गाई हो भनेर त मेरो प्रुफ छ नि त। फेक आइडी माइती। साथीभाइ हो, आफ्नो कमाइ खाने हो रमाई रमाई बालै फरर। मिठै हुँदो रहेछ। त्यो चाइनामा नि भ्लगरको चाहिँ मृत्यु भयो होइन, त्यही भएर नि डरले होला। हुन त साग 9-10 भेराइटी थियो, त्यही भएर पनि गाह्रो गाह्रो भयो। मिठो चाहिँ मिठै मिठै छ। अलिक भुँडी सानो भयो कि क्या हो, मलाई मासु मन पर्दैन, साग लभर हो, साग चाहिँ अलिक खानु पर्यो। साथीभाइ हो, खाना चाहिँ दह्रो मिठो खाइयो, तपाईँहरूले खानुभएको छ कि छैन? मेरो प्यारो साथीहरूलाई होइन, अहिलेसम्म कतिले सब्सक्राइब गरिदिनु भयो, धन्यवाद। मेरो वाच टाइम बढाइदिनु भयो, फेरि पनि वाच टाइम बढाइदिनु, सब्सक्राइब गरिदिनु, मोटी दिदीको किचनलाई माया गरिदिनु होइन। आज अलिक म आगो भएर फायर फायर भइरहेको छु। त्यो तपाईँहरूलाई होइन, मेरो एउटा गाईको अनुहार परेको मेरो माइती हुनुहुँदो रहेछ मिस्टर शेर्पा भन्ने, उहाँले चाहिँ कमेन्ट अलिकति अलिक नपच्दो के, आफ्नो के अरे खानेकुरा पनि अर्काको कमाइ खान्छ, सधैँ अर्काले दिएर पुग्छ, अर्काले एक दिन दिन्छ। उहाँले चाहिँ मोमो अस्ति मोमो बनाएर लाइभ बसेको थिएँ, अर्काको कमाइ त्यही भएर खाएछ भनेर कस्तो भनेर लेखेछ के। मैले उहाँलाई भनेको तपाईँहरूप्रति मेरो कुनै गुनासो छैन, तपाईँहरूको माया आशीर्वाद तपाईँहरूको सपोर्टले चाहिँ म अगाडि बढ्दैछु। म बच्चाबाट अलिकति ठुलो हुँदैछु, सिक्दैछु होइन। मोटी दिदी चाहिँ रिसायो भनेर माइन्ड नगर्नु, तपाईँहरूसँग म कहिले पनि रिसाउने छैन। तपाईँहरू मेरो लागि भगवान् हो। तपाईँहरूको आशीर्वाद तपाईँहरूको मायाले नै म अगाडि बढ्न सक्छु। तपाईँहरूलाई सधैँभरि मेरो माया सम्झना, तपाईँहरूले मोटी दिदीलाई अझै पनि वाच टाइम बढाएर होइन, लाइक कमेन्ट गरेर मिठा मिठा कमेन्ट गरेर मलाई अगाडि बढाइदिनुहुन्छ भन्ने धेरै आशा गरेको छु है। खाँदैछु, तपाईँहरूले खाइसक्नुभयो भएन, कुन कुन ठाउँदेखि कहाँदेखि हेर्नुहुन्छ यो ठाउँबाट भनेर कमेन्टमा पनि भन्नुहोला। तपाईँहरूको कमेन्टहरू चाहिँ मेरो लागि प्रसाद र आशीर्वाद सम्झेर चाहिँ म स्वीकार गर्नेछु। र मिस्टर शेर्पा मेरो माइती हो, तपाईँ अब गोरुको अनुहार गाई भने नि, गाईको अनुहार गोरु परे पनि मेरो माइती हो, मेरो मनले त्यस्तो भन्छ। आइन्दादेखि त्यस्तो कमेन्ट नगर्नु होला, बरु तपाईँलाई कमेन्ट गर्नु मन छैन नगर्नुहोस्।
कुनै केही फरक पर्दैन। एउटा सपोर्ट, माया सक्नुहुन्छ भने मलाई डोर्याएर लानुहोस्, सक्नु हुँदैन भने मलाई नचलाउनुहोस्, जहाँ छ वहीँ रहनुहोस्। हेर्न मन लाग्दैन नहेर्नुहोस् मिस्टर मेरो माइती। तपाईँलाई त्यस्तो मसँग के दुश्मनै छ? तपाईँलाई अहिले पनि म भन्दैछु, तपाईँलाई मलाई फेस टु फेस भेट्न चाहनुहुन्छ भने काठमाडौँको रानीबारीको बाँसको झ्याङनेरि आउनु, र यदि भेट्न छैन भने फेसबुकमा पनि मलाई एड गरेर मन्जु शेर्पामा एड गरेर बोल्न सक्नुहुन्छ। त सबैलाई अब भिडियोको अन्तिम अन्तिममा आइसक्यो, धेरै उफ्रिएँ होइन, अब कति उफ्रिनु, सकि नै सक्यो। अब एउटा मासु छ त्यो बिस्तारै खान्छु। सबै मेरो दर्शकहरूलाई होइन, प्यारो मेरो शुभचिन्तकहरूलाई धन्यवाद पनि भन्छु। र मेरो मोटी दिदीको जति पनि मोटी दिदीको किचन चाहिँ हेरेर बस्नुभएको दर्शकहरूलाई मेरो धेरै धेरै माया, धेरै सम्झना। र फेरि यदि हेर्नु भएको छैन भने मोटी दिदीको किचनलाई सब्सक्राइब गरिदिनु, माया गरिदिनु होइन, बेल आइकनको घन्टी पनि टिङरिङ्ग बजाइदिनु, सेयर गरिदिनु होइन, र माया गरिदिनु भन्दै अब बिदा हुन लागेँ। अब चुट्टो छ एउटा हात, देब्रे हातले बाई बाई,